गाइज गाइज गाइज, एउटा इम्पोर्टेन्ट कुरा आएको छ भाउजूबाट र दाईबाट, एउटा नराम्रो छ धेरै।
हुन्छ।
भटाएर देख्यौ, मैले नछोकिन आफै सक्यो, देख्यौ मैले छोएको होइन।
सक्यो सक्यो। देख्यौ। Hello guys, welcome back to the channel. मेरो नाम हो दिनेश, हजुरहरूले हेर्दै हुनुहुन्छ रोस्ट नेपाल युट्युब च्यानल। आजको यस भिडियोमा म फेरि पनि आइसकेको छु पहिलेको जसरी अरूको भिडियोबाट भ्युज छाप्नुको लागि। हे रोस्टको मतलब भ्युज छाप्नु त हो त अर्का भिडियोबाट, हो कि नै भन् त तँ। सिधा कुरा, रोस्ट भिडियोको मतलब अरूको भिडियोबाट भ्युज छाप्नु नै हो। Guys, let's go to the video. भिडियोमा सबभन्दा पहिला म भ्युज छाप्ने कोसिस गर्नेछु राजकुमार थापा मगरकोबाट, किन भन्दाखेरि उहाँ फेमस हुनुहुन्छ।
मगर क्यों?
यदि मैले फेमस मान्छेको फोटो थम्बनेलमा लगाएपछि हजुरहरू त्यसलाई क्लिक गरेर आउनुहुन्छ। यदि मैले लगाएपछि हजुरहरूले यस्तो हेर्नुहुन्छ, यस्तो गर्नुहुन्छ। त्यसैले गाइज मैले फेमस मान्छेको भिडियोहरू लिएर आएको छु।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
यदि हजुरहरूलाई राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let's go to the video. ल गाइज, सबैभन्दा पहिला म राजकुमार दाईको भिडियोबाट भ्युज छाप्न कोसिस गर्नेछु।
ओके।
भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि दाई आफ्नो टिमसँग साइकलिङ गर्दै हुनुहुन्थ्यो अफरोड। त्यतिकैमा दाई छपाममा माछा चिप्के जस्तो हुनुभयो, जुन हजुरले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ।
ल रेडी एट ल जाऊ जाऊ जाऊ। सो त्यही हो, म्यानेजरलाई टप दिउँ न। है आम्बो हेर्नु त ल, फरक आउँछ नि स्पिडै, साइकलले गर्दा स्पिडै फरक हुन्छ।
कस्तो छ रिएक्सन? अरे फेको यार। गाइज गाइज, मलाई क्याप कुसाउनु पर्यो गाइज। गाइज मैले ह्यान्डसम देखिने चस्मा र क्याप मैले साइडमा राखिसकेको छु, किन भन्दाखेरि मेरो फेस देखिरहेको थिएन। त्यसैले let's go to the video, फेरि रियाक्सन गर्छु म।
के छ गाइज हालखबर? यो भाइले गर्दा हो नि लडे यार। थैत, यो भाइले के गर्यो थाहा छ? यो अगाडि यो ब्रेक हान्यो क्या, ऊ चिप्ल्यो भनेर मैले पनि ब्रेक हानेको। ठिक छ ठिक छ, नो वरिज। तर मेडिटेसन हान्नु न बाटोमै।
ल हेर त गाइज, म छापामा माछा चिप्किएको छु बिहान, त्यही पनि हेर न मेडिटेसन अरे।
Relax relax. खै भाइ सरी पनि भनेन यार। सरी। आइया ठिक छ, not bad.
Guys चोट चाहिँ यहाँ लागेन हाम्रो दाइले, अलिकति हेलमेटमा स्क्र्याच आएको छ, हेलमेटमा लागे त केही फरक पर्दैन, मान्छेले केही भएन, त्यही राम्रो कुरा हो। ल अब हामी बढौँ अर्को भिडियोमा। ल गाइज, हाम्रो पहिलो क्लिप चाहिँ सकेको छ, अब बढौँ हामी नम्बर 2 तर्फ। ल अब हाम्रो नम्बर 2 मा हुनुहुन्छ एमआरपी दाई, किन भन्दाखेरि उहाँ पनि एउटा फेमस युट्युबर हुनुहुन्छ। यदि मैले उहाँको फोटो थम्बनेलमा लगाएपछि हजुरहरू क्लिक गरी आउनुहुन्छ र म भ्यू छाप्छु, हजुरहरू खुस, म पनि खुस, दुवै खुसका खुस, that's it. अब बढौँ हामी भिडियोतर्फ।
भाई यहाँ पे क्या हो रहा है?
भिडियोमा के हुन्छ भन्दाखेरि दाइ चाहिँ भाउजूसँग घुम्न जानुभएको थियो पहाडमा। पहाडमा जाँदै गर्दा बाटोमा एउटा चिसो खोलो आयो। खोलाको पानी चाहिँ यति चिसो थियो कि त्यहाँमा खुट्टो पनि हालिसकिन थियो, त्यहीमा भाउजू सुत्दिनु भयो। ल हेर्नु त कस्तो सुत्नुहुन्छ।
खुट्टा टेकिहाल्यो नि बुढीले यार, पहाड यार, है तेरिका मेरो बुढीको खुट्टा चिसो।
गाइज गाइज गाइज, एउटा इम्पोर्टेन्ट कुरा आएको छ भाउजूबाट र दाईबाट, एउटा नराम्रो छ धेरै, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। के हुन्छ भन्दाखेरि, केमा ह्यान्डसम होइन र? ओ सरी सरी, फेरि भिडियो हेर्नु, मजाक गरेँ मैले है।
उठ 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 न छिटो, उठ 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 नि। म आउँदै थिएँ नि त, अनि खालि ढुङ्गा नदेखिनु पऱ्यो है। हिरो अनि वान सटमा स्टार्ट हुन्छ कि। हात सुन्ने रे, चोट लाग्ला जस्तै।
हातै सुन्ने कपडा नगर्नु नि त्यस्तो यसरी।
जिउमा पानी छिरेछ है तेरि। म मोबाइलै छोडिदिउँ सुरक्षाले।
सम्झेर त हराउने मोबाइल। एउटा गाडी चाहिँ आएर रहेछ, गाडी यो गाडीको मान्छेहरूलाई भेटाउनु भएन होला सायद। ए भेटेँ म, पल्ट्यो।
लगाए जब केटीमा भरोसा गरेमा के हुन्छ हेर्नु है।
बिहे बोले म भनिदिन्छु, मैले नछोइकन कटाइदिन्छु नि यो बाटो हाल्यो भनेर। तर बटार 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 देख्यौ, मैले नछोइकन आफै सक्यो देख्यौ, मैले छोएँ भने
सक्यो सक्यो। देख्यौ गाइस, देख्यौ
मैले छोएन छोएन अरे। कटाउन लागिसकेको थियो, मैले छोड्दै थिएँ क्या, मैले कहीँ छोड्थेन, यहाँ हल्का छुन लागेको थिएँ, फ्याट्टै उडेर देऊ आफै सकिन्छ नि त।
यी के देख्यौ सक्यो अरे। छप्पमा माछा चिप्के जस्तो भयो कि त्योभन्दा बढी कति हुने नि त हाम्रो दिदी, होइन त? लगाए जब हाँसो मजाक छोडेर यदि हजुरलाई भिडियोमा कुनै पनि पार्टमा मैले नराम्रो बोलेको छु भनेपछि मलाई माफ गरिदिनु होला। मैले मजाकमा बनाएको यो भिडियो हजुरहरूले मजाकको रूपमै लिइदिनु होला भन्दै म अब लाग्नेछु भिडियोको अन्त्यतर्फ। अन्त्यमा जानुभन्दा पहिला म भन्न चाहन्छु के म ह्यान्डसम होइन र? बताउ न, होइन र? यु छैन र ह्यान्डसम? You जो लाइन। यदि हजुरलाई मेरो जलाइन हेर्नु मन छ भनेपछि मेरो डिस्क्रिप्सनमा एउटा भिडियोको लिङ्क हुनेछ, हजुरहरूले उताबाट हेर्नु हुन सक्नुहुन्छ, नभए हजुरहरूले प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोमा ओमेगलको मान्छेहरूसँग प्र्याङ्क पनि गरेको छु र जोलाइन पनि देखाएको छु, म धेरै ह्यान्डसम भएर। ल गाइज आजको लागि यति नै। यदि हजुरलाई भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। म मिल्नेछु हजुरलाई अर्को भिडियोमा, तबसम्मको लागि जय सियाराम, राधे राधे।
राधे राधे।
अनि अर्को कुरा, ह्यान्डसम छैन र म?